हामी बहुमत ल्याउने, सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने त्यसका लागि बल गरिराखेका छैनौँ। यो देश जोगाउनका लागि, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, यो देशमा सुशासन र विकास ल्याउनका लागि, यो देशमा संविधानलाई ट्र्याकमा ल्याउनका लागि, यो देशमा लोकतन्त्र स्थापना, पुनर्स्थापना र सुदृढ बनाउनका लागि आज हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रो युवाहरूले बुझ्नुपर्दछ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्दछ। पोहोर 64 सालमा एकपल्ट चल्यो। 64 सालमा एमालेलाई धेरैपल्ट भोट दियौँ, अब एकपल्ट नयाँलाई भनेर नयाँलाई भोट दिइसकेपछि त्यति बेर भोट दिँदाखेरि त मजै आयो साथीहरूलाई, तर भोटभन्दा पछि चाहिँ त्यसको स्वाद यस्तो तितो, यस्तो पिरो, यस्तो अमिलो, न जिब्रो पखाल्दा जान्छ, केही न केही गर्दा जान्छ। 64देखि 70सम्म न एक सिनका विकास हुन्छ, न केही हुन्छ, न जनतासँग सम्पर्क छ, न सम्बन्ध छ, न एउटा कुनै वरको सिनको पर सर्दैन, सिनको भाँचिँदैन, विकास केही हुँदैन। त्यो बिहोर्नु पर्यो यस क्षेत्रले, जसले गर्दाखेरि विकासका काम फेरि पछाडि भयो। नयाँ हेर्नुभन्दा अहिले पनि म अलिअलि सुन्छु नयाँ हेर्ने, नयाँ को हेर्ने भन्दा चिनेको जानेको छैन, नयाँ हेर्ने। ब्याङ्कले नोट छाप्दाखेरि धितो जमानी बिना छाप्दैन के। यहाँ भोट हाल्दाखेरि धितो न जमानीको मान्छेलाई भोट हाल्ने भन्छन् बा कोही कोही।